नमस्कार दर्शकबिन, रास्वपाको रणनीतिका विषयमा छलफल गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर रास्वपाले एक हिसाबले भन्ने हो भने आन्दोलन नगर्ने नीति लिएको प्रष्ट रूपमा त भनेन, तर अब हाम्रो उपचुनाव नै आन्दोलन हो, यही किसिमका सृजनात्मक क्रियाकलापहरू नै हाम्रा चाहिँ आन्दोलन हुन् भन्ने एक किसिमको निर्णय गरेको कारणले हामीले सोचेका थियौँ रास्वपाले अब आन्दोलन स्थगित गरेको छ, ऊ अदालतको फैसला नै पर्खिनेछ। यद्यपि अहिले प्रहरीकै अनुसन्धान चलिराखेको छ रास्वपा सभापति रवि लामिछानेमाथि। तर हिजो आन्दोलन भयो चितवनमा। चितवनमा भएको आन्दोलनमा जुन किसिमले सङ्ख्या पनि धेरै आयो र आन्दोलन धेरै हदसम्म उग्र पनि भयो। अब राज्य तर्सियो भन्नु पर्ला, चितवनबाट रातारात रास्वपा सभापति रवि लामिछानेलाई पोखरा लगियो र बाँकी बयान अब पोखराबाटै हुनेछ। रास्वपाको बाँकी रणनीति के हो, यति विषयमा हामी कुरा गर्छौँ। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ। महामन्त्रीज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ।
अब महामन्त्रीसँग युवा भन्ने यो लगत्तै तपाईँको छलफल छ, यद्यपि तपाईँको छलफल सकिएपछि बल्ल आउँछ। यो रातारात लगियो सभापति, राज्यलाई नै तर्साउने गरी तपाईँहरूले किन चाहिँ त्यो उग्र किसिमको आन्दोलन गर्नुभयो, जबकि तपाईँहरूले भन्नुभएको थियो अब हाम्रो चाहिँ सृजनात्मक रचनात्मक हुन्छ भए पनि उपनिर्वाचन जस्तै यस्तै रणनीतिक कुराहरूलाई उपयोग गर्ने हो, अन्य आन्दोलनसँग जोडिने हो भन्ने कुरा गर्नुभएको थियो।
पहिलो त एउटा के भने अझै पनि चाहिँ आम नागरिकमा चाहिँ यो प्रतिशोधपूर्ण चाहिँ हिरासतमा राखिएको विषयमा आम नागरिकमा आक्रोश छ है। सरकारले प्रतिशोध साध्यो र रास्वपा सभापति रवि लामिछानेलाई हिरासतमा राखेको छ। विशेष त उनीहरूको पोल खुल्ने डरले चाहिँ रास्वपाका सभापतिलाई हिरासतमा राखेको छ भन्ने चिज चाहिँ आम नागरिकमा पुगेको छ र उहाँहरूलाई त्यसले सह्य बनाएको छैन। अब हामीले संयम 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 भए पनि त्यो भन्दै गर्दाखेरि पनि चाहिँ सर्वाधिक मतान्तरले विजय गराएको चाहिँ रास्वपा सभापति रवि लामिछानेलाई आफ्नै निर्वाचन क्षेत्र भएको जिल्ला, आफ्नै चाहिँ निर्वाचित जिल्लामा हिरासतमा राखेर लिएर जाँदै गर्दाखेरि त्यहाँका मतदाता, शुभेच्छुक, हामीलाई माया गर्ने मान्छेहरू त त्यसै टुलु टुलु हेरेर त बस्दैनन्, उनीहरू त सडकमा आउने भए। के गरे रहेछ, के सोधे रहेछ, के दोष रहेछ, हामीले पनि थाहा पाउनु पर्यो। हाम्रो जनप्रतिनिधि भन्ने त भएनै, यो स्वाभाविक कुरा हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो सभापति रवि लामिछानेको चाहिँ निर्वाचन भएको जिल्ला चितवनमा उहाँलाई लिएर जाँदाखेरि त्यहाँका आम शुभेच्छुक मतदाता, हाम्रो चाहिँ माया गर्ने व्यक्तिहरू चाहिँ सडकमा आउने, प्रहरी प्रशासन कार्यालयको वरिपरि भेला हुने, यो चिज सामान्य चिज हो। अब यो सामान्य चिजमा सरकारले, म भन्दैछु
तर शान्तिपूर्ण भनिरहनु भएको थियो, ढुङ्गामुढा प्रहार भयो, पत्रकार कुटिए, धेरै भयो नि हिजो त।
सामान्य यो चाहिँ सामान्य, यो चाहिँ जुन त्यहाँको चाहिँ उहाँले प्राप्त मतको आधारमा त्यहाँको उपस्थिति सङ्ख्या सामान्य चिज हो र त्यो सामान्य चिजमा सरकारले बल प्रयोग गरेर भिडलाई त्यसरी आएका शुभचिन्तकको समूहलाई तितरबितर पार्ने गरी पानीका फोहोरा फाल्ने, लाठीचार्ज गर्ने, अश्रु ग्यास फाल्ने, जब सरकारले दमनको चाहिँ गतिविधि सुरु गर्यो त्यस पछाडि त्यो भोट हालेर त्यत्रो मतले जिताएको चाहिँ शुभचिन्तक मतदाताहरू चुप लाएर त बस्दैनन् नि त, त्यसमा प्रतिकार गरे नि त।
भनेको पहिला प्रहरीबाट भयो बल प्रयोग, पक्का हो।
त्यसमा पहिला प्रहरीबाटै हस्तक्षेप भयो। प्रहरीले शान्तिपूर्ण रूपमा भेला भएका हाम्रो जनप्रतिनिधिलाई किन यसो गरेको, किन प्रतिशोध साधेको, प्रतिशोध मुर्दाबाद भन्दै गर्दाखेरि प्रहरीले अश्रु ग्यास फाल्ने, पानीको फोहोरा फाल्ने, लाठीचार्ज गर्ने, धकाल्ने, अनि यो बल प्रयोग गरेपछि त्यो मतदाता त चुप लाएर बस्दैनन् नि त।
तर पुलिसको बयान आएको छ।
त्यो यो भएको हो।
यो तपाईँको तर्क भयो। नै पुलिसको तर्क, पुलिसको पुलिस नै यसमा पुलिसको बयान आएको छ।
त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भन्दा पनि आम मतदाता शुभचिन्तकहरूमाथि प्रहरीले गरेको ज्यादती र त्यसको प्रतिकार चाहिँ त्यहाँका मतदाता, त्यहाँका शुभचिन्तकहरूले गरे।
मान्ज्यू, यसमा पुलिसको बयान आएको छ क्या, पहिला रास्वपा कार्यकर्ताहरू अलिकति अनियन्त्रित भइसकेपछि
के अनियन्त्रित भयो?
कहाँ गएका थिए, के भत्काए, कसलाई चाहिँ तपाईँको चाहिँ ढुङ्गामुढा प्रहार गरे?
त्यसपछि बल्ल हामीले ढुङ्गामुढा प्रहार भयो अरे।
प्रहरीसँग त तपाईँको संयन्त्र छ, सीसीटीभी लगाउन सक्छ, घुसपैठ भएको प्रहरीकै मान्छेहरूले चाहिँ अथवा चाहिँ तपाईँको अर्को दलका मान्छेहरूले चाहिँ त्यहाँ छिरेर गरे हो भने प्रहरीसँग त्यो संयन्त्र प्रयोग गर्नु पर्यो, स्रोत साधन प्रयोग गर्नु पर्यो। त्यसरी चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण उपस्थितिमा भद्रगोल लिएर आउने मान्छे कोही छ भने त्यसलाई प्रहरीले चाहिँ चिन्नु पर्यो। जो आउँछ तपाईँको बाटोमा हिँड्ने मान्छेलाई पनि तपाईँको चाहिँ पानीका फोहोर फाल्ने, अश्रु ग्यास फाल्ने, बाटोमा हिँड्न नदिने। अनि एउटा जननिर्वाचित प्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रको जिल्लामा तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको पक्रेर लिएर जाने, अनि तपाईँको चाहिँ त्यो त्यस्तो चिजमा चाहिँ यो खाले सम्भावना हुन्छ भन्ने कुरो प्रहरी प्रशासनलाई त त्यो आँकालाई पूर्वानुमान हुनु पर्दैन।
इपिसेन्टर हो नि तपाईँहरूको त त्यो। पूर्वानुमान हुनु पर्थ्यो, पूर्वानुमान हुनु पर्थ्यो।
त्यो हुनु। अनि त्यसपछि होइन यो भोट हालेर पठायो, सरकारले चाहिँ प्रतिशोध साधेर अहिले थुनामा राख्दाखेरि त्यहाँका मतदाता चुप लाएर बस्छन् भन्ने त्यस्तो नि पूर्वानुमान हुन्छ।
त्यो त हो।
त्यो गलत।
हामीलाई हाम्रो त पूर्वानुमान अझ
यसको हामी घोर भर्सना गर्दछौँ। सरकारले ठाडो आदेशमा जुन हिसाबको चाहिँ अहिले काम गरिराखेको छ, प्रहरी प्रशासनलाई दबाब दिएर तपाईँको चाहिँ आम सर्वसाधारण शान्तिपूर्ण रूपमा उपस्थित भएको ठाउँमा बल प्रयोग गरेको छ, यसको हामी घोर भर्सना गर्दछौँ। यो सही हुँदैन। त्यो कारणले गर्दाखेरि म त त्यहाँका चाहिँ आम मतदाताहरूप्रति, आम शुभेच्छुकप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु, म कृतज्ञ पनि छु।
भनेको त्यो ढुङ्गामुढा गर्नु पनि ठिकै थियो भन्ने लाग्यो।
ढुङ्गामुढा होइन उहाँको उपस्थिति, तर सरकारले जब बल प्रयोग गर्यो त्यसको प्रतिकार गर्नुभयो नि त। सरकारले बल प्रयोग गरिसकेपछि जनताले प्रतिकार गर्दैन।
अझ यसो भनौँ न त, त्यो प्रतिकार ठिकै लागेको छ। प्रतिकार
अहिलेसम्म कुन देशको जनताले सरकारले जबरजस्ती बल प्रयोग गर्दा प्रतिकार गरेको छैन? त्यहाँ प्रतिकार भएको छैन जहाँ राणा शासन छ, त्यहाँ प्रतिकार भएको छ, त्यहाँ लोकतन्त्र छ। त्यो भएर प्रतिकार जनताले गरे र यस्तो सरकार विरुद्ध जनताले नाराबाजी लगाउँछ
भनेको आफ्नो जहाँनिर चाहिँ नि पकड छ त्यहाँनिर त गर्छन् होइन।
हो। होइन, आम नागरिकले आफ्नो जनप्रतिनिधिको कुनै दोष छैन, सहकारीको रकम अपचलन गर्नमा उहाँको संलग्नता छैन भन्ने चिज यही सरकारका प्रतिनिधिहरू बसेर लेखिएको प्रतिवेदनमै स्पष्ट किटान भएको छ। झुटा मुद्दा लगाउने, झुटा मुद्दामा बयान गराउने, देश चला होइन, त्यसमा बोलिसकेँ म, त्यसको प्रतिरोध त्यहाँका जनताले, आम नागरिकले गरे।
त्यो त बोलिसक्नुभयो तपाईँहरूले, धेरै पटक बोलिसक्नुभयो, धेरै पटक भइसक्यो। तर तपाईँले भने जस्तो हो भने त अब अदालतमा जान्छ, अदालतले होइन यो गलत तरिकाले बिचरालाई दुःख दिन मात्र यो खराब नियतका साथमा यसो दुःख दिएको हो भन्ने अनुभूत भयो भने, तथ्य र प्रमाणले साथ दिएनन् भने त छोडिहाल्छ। त्यो त सबै थोक झन् धेरै ऊर्जासहित शक्तिसहित तपाईँको सभापति आइहाल्नुहुन्छ। त्यसमा त
यहाँ त हेर्नुहोस्, अदालतमै पनि तपाईँको सरकारले अदालतमै पनि न्यायाधीशहरू सरुवा गर्ने, बढुवा गर्ने, होइन, यो खाले चलखेलहरू हामीले त पहिला सुनि पनि रह्यो नि, होइन?
त्यो त हो, त्यो त हो, काहीँ न काहीँ विश्वास गर्नु पर्यो।
एकजना वरिष्ठ अधिवक्ता शम्भु थापाले त न्यायाधीशहरू घुस खान्छन् भन्नुभएको छ, त्यो पनि हामीले हेरेका छौँ नि।
तपाईँ
अनि यस्तो परिस्थितिमा अनि आम सर्वसाधारण आम मतदाता आफ्नो जनप्रतिनिधिलाई निहत्था चाहिँ थुनामा राख्दाखेरि चुप लाएर बस्छन्, बाहिर आएर के हो भनेर सोध्न खोज्न पनि नपाउने।
के हो अबको रणनीति, के हो तपाईँहरूको?
पार्टीको कमान्ड, हाई कमान्डले त शान्तिपूर्ण उपस्थितिमा शान्तिपूर्ण रूपमा हामीले चाहिँ एउटा चाहिँ विरोधको चाहिँ कार्यक्रमहरू गरिरहेछौँ, आफ्नो आफ्नै तरिकाले गरिरहेछौँ। तर उहाँलाई फरक फरक ठाउँमा लिएर जाँदै गर्दाखेरि त्यहाँका आम नागरिक, आम शुभेच्छुकहरू के हो कसो हो भनेर सडकमा त आइहाल्छन् नि त। यो जब तपाईँ अब होइन अहिलेको हाम्रो अब अहिले होइन पार्टीको रणनीति त हाम्रो काम नियमित गरिरहेछौँ हामी।
नै तपाईँहरूको के हो रणनीति भनेको मैले पार्टीको रणनीति के छ?
सङ्गठन अहिले उपनिर्वाचन हामीले सक्यौँ, उपनिर्वाचनमा एउटा हिसाबको चाहिँ परिणाम आएको छ। हामीले काठमाडौँमा चाहिँ एक ठाउँमा हाम्रो चाहिँ विजय भएको छ, अरू ठाउँमा चाहिँ होइन त्यो एउटा सान्त्वना जित अथवा हाम्रो अहिलेको परिस्थितिमा हामीले कति समय दियौँ, कति रणनीति बनायौँ र कति उपलब्धि भयो त्यो हामीले आफ्नै मूल्याङ्कनहरू गरेका छौँ, होइन?
त्यसलाई त सान्त्वना जित भन्न मिल्छ।
हामीले आफ्नै समीक्षा पनि गर्नु पर्ला, होइन?
यो तर्साएको छ कि छैन? स्थानीय चुनावको नतिजाले तर्साएको छ कि छैन?
आत्मसमीक्षा पनि हामी तर्सेका छैनौँ, हामीले आत्मसमीक्षा गरेका छौँ।
आत्मसमीक्षा।
हामी तर्सेका यस्तो तर्सेर हिँडेको स्थिति छैन कि पहिलो निर्वाचन हाम्रो अनुभव होइन स्थानीय तहमा, अनि फेरि हामीले छानेको ठाउँमा चाहिँ चुनाव भएको होइन नि त।
होइन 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 होइन,
त्यो कारणले यो चिज त सबैले बुझ्नु पनि भएको छ, हाम्रो सदस्यले पनि बुझ्नु भएको छ, होइन?
सबै निर्वाचन क्षेत्रमा कसै न कसैले जितेको ठाउँमा तपाईँहरू जानुभयो, त्यसमा कुरै छैन।
होइन, अरूले जितेको ठाउँमा हामी गएको स्थिति हो।
हो।
त्यसमा पनि 6 जना सदस्य भएको ठाउँमा हामीले चाहिँ 85 मत लिएर आएका छौँ। जो अर्को पार्टीको 85 सदस्य भएको पार्टीको चाहिँ 6 मत आएको छ। अनि यो त मत परिणाम त हेर्नु पर्ने। रासोपाको जहाँ 6 सदस्य थिए त्यहाँ 85-100 मत लिएर आएका छौँ।
जो अर्को पार्टीको 85-100 चाहिँ सदस्य भएका पार्टीको 6 मत आएको छ। यो चाहिँ हामीले विश्लेषण गरेका छौँ, आत्मसमीक्षा गर्छौँ, हामीले यसको आफ्नो रणनीतिहरू तयार गर्छौँ। अब अर्को फर्दर के हो भने हामी सङ्गठनमा काम गरिरहेछौँ। सभापति विरुद्ध जुन एउटा जालझेल लगाइएको छ,
नै 84 भनिरहनु भएको छ, 84मा नि यही हालत हो भने त के होला भन्ने त लागिरह होला नि मनमा।
मैले भने आत्मसमीक्षा गरेर हामी अगाडि बढ्छौँ। आज पनि तपाईँको निर्वाचन समीक्षाको बैठक चलिराखेको छ, अर्को हलमा चलिराखेको छ, त्यो हामी गरिहाल्छौँ। अब अर्को चाहिँ अब सभापति विरुद्धको जुन जालझेलपूर्ण अहिले चाहिँ हिरासतमा, यो मुद्दामा हामीले चाहिँ कानुनी लडाइँको प्रक्रियामा अलिकति बढी हेरिराखेका छौँ होइन।
हो, त्यो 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 हो, त्यसको तयारी।
यो देश कसरी चलिरहेछ, संयन्त्र कसरी चलिरहेछ, सरकारले के खाले चाहिँ सोच राखेर हिँडेको छ, कतिको प्रतिशोध साधेको छ होइन, सरकार सम्बद्ध दलका नेताहरूले बोल्दाखेरि कसरी बोलिराखेका छन्, यो यावत कुराहरूमा हामीले गरि नै राखेका छौँ।
हो,
पार्टीको आफ्नो आन्तरिक रणनीतिमा पनि सङ्गठनकोदेखि लिएर अरू कामहरू गरिराखेका छौँ। यो रणनीतिक रूपमा हामी चाहिँ आफ्नो तयारी गरिरहेछौँ।
गरिराख्नु। आन्दोलनहरू पार्टीले नै निर्णय गरेर के हुन्छ?
यो सङ्घर्षका चाहिँ चरणहरू हामीले रचनात्मक बनाइराखेका छौँ, त्यसमा छलफल पनि गरिरहेछौँ, काम पनि गरिरहेछौँ। आजैको मितिमा पनि यो सङ्घर्षको चरणहरू अगाडि बढिरहेछ। जस्तै आजै मैले चाहिँ बिलो 29 29 वर्ष मुनिका युवा साथीहरूसँग जो आन्दोलन गर्नुपर्छ भन्ने, सशक्त आन्दोलन गर्नुपर्छ भन्ने युवा साथीहरूसँग रचनात्मक कसरी गर्न सकिन्छ भन्ने छलफल गरिरहेको छु। यो सङ्घर्ष हाम्रो स्थापनादेखि युवाबाट हामी युवाको सङ्ख्या बढाउने होइन, हामी युवाको सङ्ख्या यो चाहिँ त हो,
युवा बढाउने, युवा बढाउने, युवाको सङ्ख्या बढाउने। तपाईँहरूकोमा सङ्ख्या पुगेन भन्ने थियो, यद्यपि चितवनमा त देखियो पर्याप्त, चितवनमा देखियो। चितवनको सङ्ख्याले तपाईँलाई हौस्याएको हो अब आन्दोलन गर्न?
यो हामी चाहिँ यो आत्तिने र मातिने भएको छैन। म एउटा सचेत गराउन चाहन्छु, हौसला होइन, यो हौसला हामीसँग मान्छे छ त, यो त हामीसँग मान्छे नभएको भएदेखि हामीलाई आम नागरिकले हामीलाई चाहिँ सपोर्ट नगरेको भएदेखि चाहिँ हामी अहिले हुँदै हुँदैन थियौँ नि।
नै नै नै, हौसला हुन्छ नि एउटा, हामीसँग नि छ मान्छे भन्ने हुन्छ नि। होइन होइन, तुलनात्मक रूपले पोखरा र काठमाडौँमा देखिएन, तर चितवनमा चाहिँ तुलनात्मक रूपले धेरै नै देखियो, त्यसले अलिकति हौस्यायो कि भनेको क्या।
त्यस्तो मलाई चाहिँ के लाग्दैन भने हामी चाहिँ कहीँ मान्छेहरू अलिक धेरै आउँदाखेरि हामी हौसिने होइन, कहीँ अलिक व्यावसायिक मान्छेहरू छन्, उनीहरू व्यवसायमै संलग्न छन्, त्यहीँबाट हामीलाई समर्थन प्राप्त छ, बाहिर सडकमा कम आयो भने हामी चाहिँ निराश हुने यो छैनौँ हामी होइन।
अब युवाहरूलाई पनि जोडेर तपाईँहरू आन्दोलन गर्ने हो।
यो हामी चाहिँ होइन, मैले आन्दोलन गर्ने कहाँ भनेर हामी यो हाम्रो सङ्घर्ष हाम्रो पार्टीको स्थापनादेखि चाहिँ हाम्रो मिसन प्राप्त नहुँदासम्म
युवा केमा जोड्ने, केमा जोड्ने? होइन, भूमिका नबाँध, छोटो छ टाइम, छोटो छ टाइम, भूमिका बाँध्नै परेन क्या, सिधा भन्नु न। युवाहरू के का लागि जोड्ने?
रचनात्मक दबावको कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ युवाहरूसँग।
सडकमै हुन्छ नि त्यो, कहाँ हुन्छ?
त्यो सडकमा हुँदैन, सडकमा केही हुन पनि सक्छ, सामाजिक सञ्जाल मात्रै नै होइन, यो सामाजिक विशेष गरी जनतासँग हुन्छ, जनतालाई जागरण गर्ने, जनतालाई सचेत गराउने, मूलत जनतालाई जागरण गराउने, देखिने गरी जनतालाई जागरुक, हामी जनता जागरुक भएर हामीले अहिलेको समर्थन प्राप्त हो।
सामाजिक सञ्जाल, ठ्याक्क मूर्त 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 चित्र भन्नु न, मूर्त क्या देखिने गरी, क्या चित्र देखिने गरी कसरी गर्ने, के माध्यमबाट?
यो त विभिन्न घर दैलो पुग्ने, गाउँ गाउँ पुग्ने, टोल पुग्ने, सामाजिक सञ्जालबाट गर्ने हाम्रो नीति कार्यक्रमहरू त्यसलाई प्रचार प्रसार गर्ने, यो मार्फतबाट हामी गर्छौँ, रचनात्मक रूपमा गर्छौँ।
ए हो, यो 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 जान खोज, प्रचार प्रसार गर्ने। यो राम्रो शैली गजब, यो रणनीति गजब अपनाउनु भयो, किनभने तपाईँहरूलाई स्थानीय तहको निर्वाचनको नतिजाले तर्साएको तर्साएन भनेर योभन्दा अगाडि मैले प्रश्न गरेका थिएँ।
हस् हो,
मिसन 84मा पनि तपाईँको यो घर दैलो चाहिँ काम लाग्छ है फेरि, जन
यो के निरन्तर, यो निरन्तर रहन्छ, यो हामी निरन्तर गर्दैछौँ, रणनैतिक रूपमा आफ्नो काम हामी गर्दैछौँ। तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत यो चिज हामी आम हाम्रो सदस्य मार्फत शुभचिन्तकमा पुर्याउन चाहन्छौँ।
जन जनमा पुग्ने, घर घरमा पुग्ने, धेरैलाई धेरैलाई फेरि जोड्ने।
हजुर, घर घरमा पुग्ने यही नै हो, जनतालाई जगाउने, जनतालाई बिउझाउने यो काम हामी गर्छौँ।
हस् मामाज्यू, धेरै धेरै धन्यवाद। छोटो समयका लागि हामीले संवाद गरेका थियौँ। अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ जहाँ जाँदै।
हामी कहीँ हाम्रो अलिकति सङ्ख्या बढ्यो भनेर हामीलाई चाहिँ माया गर्ने मान्छेको सङ्ख्या सडकमा आयो भनेर हामी मातिने या कहीँ त्यस्तो भएन भने आत्तिने अवस्था छैन। यो म पुनः एकचोटि आम सदस्य शुभचिन्तकलाई म धैर्य गरेर हाम्रो रणनीतिक रूपमा हाम्रो जुन मुभहरू छ त्यसलाई प्रतीक्षा गर्न म अनुरोध गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।